सरकारले नेपाल धितोपत्र बोर्डको रिक्त अध्यक्षमा कैलाली निवासी डाक्टर गोपालप्रसाद भट्टलाई नियुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले डाक्टर गोपालप्रसाद भट्टलाई नेपाल धितोपत्र बोर्डको रिक्त अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। बैठकका निर्णयबारे जानकारी दिँदै सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले विभिन्न विधेयकहरू संसदमा पेश गर्ने र नयाँ विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको बताउनुभयो। मन्त्रिपरिषदले सहकारी क्षेत्रको सुधार र नियमनका लागि महत्त्वपूर्ण निर्णयहरू गरेको छ। यस अन्तर्गत सहकारी सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। साथै बचत तथा ऋण सहकारीको नियमन तथा सुपरिवेक्षण सम्बन्धमा व्यवस्था गर्न तर्जुमा गरिने विधेयकको सिद्धान्तलाई पनि बैठकले स्वीकृति दिएको छ। बैठकले नेपाल विशेष ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक र राष्ट्रिय सेवादल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने अनुमति दिएको छ।
नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिने। 2. नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा डाक्टर गोपालप्रसाद भट्ट कैलालीलाई नियुक्त गर्ने। 3. सहकारी सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने।
यसैगरी विभिन्न ऐनहरूलाई समय सापेक्ष परिमार्जन गर्नका लागि प्रतिस्थापन विधेयकहरू संघीय संसदमा पेश गर्ने निर्णय समेत भएको छ। यसरी पेश गरिने विधेयकहरूमा सहकारी ऐन 2074, सार्वजनिक खरिद ऐन 2063, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेका विधेयक रहेका छन्।